म प्रमोद पराजुली हो। जे अब गरिन्छ बजेटको लागि जे गरिन्छ अथवा गरिनेवाला छ त्यो सबै नम्बर वान चाहिँ अब देश विकासको लागि हितकर हुने खालको चाहिँ हुनु पर्यो र सँगसँगै जसको देश विकास देशको चाहिँ सिस्टमहरू बनाउने क्रममा जाँदाखेरि तपाईँको हामी जस्तो साना व्यवसायीहरूलाई पनि चाहिँ अलिक फ्रेन्डली, अलिकति सहज तरिकाले हुने खालको हुनु। र अब जस्तो कि अब यो ट्याक्सेसनका कुराहरू छ, यसका चाहिँ कम्प्लिकेसन्सहरू अब विभिन्न ठाउँहरूमा चाहिँ होइन, अब यद्यपि मैले पर्सनली चाहिँ त्यस्तो झेल्नु परेको छैन, तर कतिपय मैले सुनेको कुराहरूमा चाहिँ के छ भन्दाखेरि अब त्यो ट्याक्सेसनका कुराहरूमा यस्ता कुराहरूमा अलिकति बढी सहज ढङ्गबाट नहुने अनि होइन चाहिँ अब झन्झटीहरू हुने छ, त्यो कुराहरूलाई चाहिँ सहज पारिदिनु पऱ्यो भन्ने कुराहरू हो। व्यवसायहरू त अब जस्तो कि अब मेनली उत्पादनमूलक खालका हुन्छन्, जस्तो कि यद्यपि म अब गुड्सहरू बेचिरहेको छु, सामानहरू बेचिरहेको छु होइन, अब यिनै चिजहरूलाई पनि जस्तो कि हामीले कतिपय धेरै अब बाहिरबाट कहिले चाइना अब इन्डिया कता कता लिएर आइन्छन्, यस्ता कुराहरूमा चाहिँ जस्तो कि ल्याउँदाखेरि जुन कुराहरू हाम्रो स्वदेशी उत्पादनहरू हुन्छ त्यो स्वदेशी उत्पादनहरूलाई नै चाहिँ हामीले पनि यहाँ बेच्न पाइयो भने त्यो सहज हुन्छ र त्यस्ता दीर्घकालीन रूपबाट चाहिँ काम गर्नुपर्ने हुन्छ। दीर्घकालीन रूपबाट काम उत्पादनमा चाहिँ बढी जोड दिएर स्वदेशी सामानहरूलाई चाहिँ उपभोग हुने किसिमका क्षेत्रमा काम गरेको राम्रो लाग्छ मलाई। अब यस्तो छ, अब अहिलेको चाहिँ यो कर प्रणालीहरू जुन जुन छ अहिलेसम्म भइरहेकाहरूमा चाहिँ होइन, जस्तो कि सिद्धान्त त आइरहेकै हुन्छन् सबै कुराहरू, तर व्यवहारगत रूपमा चाहिँ भनौँ न पारदर्शी ढङ्गहरूबाट भइरहेको थिएन। तर अहिले अब सुनिँदैछ अब सबै चाहिँ अब सिस्टमेटिक तरिकाले गर्ने, सबै चाहिँ अब ट्रान्सपरेन्ट तरिकाले भन्ने कुरा आइरहेको छ। र यिनै कुराहरूलाई मध्यनजर यस्तो छ, अब मूल रूपमा भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि हामी व्यापारीहरूलाई पनि काम गरेर जान सहज होस्, हाम्रो कस्टमरहरूलाई पनि चाहिँ उनीहरूलाई पनि चाहिँ थाहा पाउनु कि उनीहरूले के किन्दैछन् के गर्दैछन् भन्ने कुराहरू।